उपस्थित यस समारोहमा
यसै गरी आसन ग्रहणकै क्रममा प्राज्ञ परिषद सदस्य लक्ष्मी मालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यो हलमा आज हामी जति छौँ सबै व्यक्ति व्यक्तित्वहरू मलाई लाग्छ सबै आसन ग्रहणका लागि योग्य नै छ भन्ने मलाई लाग्दछ। त्यसले गर्दा सबैलाई एकमुष्ट रूपमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु भयो भने अनि हाम्रो कार्यक्रम अझ छोटो हुन्छ, सहज रूपले अगाडि बढ्छ भन्ने लाग्छ। सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी आज उपस्थित सम्पूर्ण महानुभावहरूलाई शब्दका माध्यमबाट स्वागत गरिदिनु हुनका लागि र आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि पूर्व आइजिपी आदरणीय दिलेन्द्र सुवेदीजीलाई म हार्दिक अनुरोध गर्दछु।
यस समारोहका अध्यक्ष ज्यू, प्रमुख अतिथि पूर्वको प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू, प्राज्ञ महानुभावहरू, विमोचन यो आज हुने स्मृति ग्रन्थका प्रमुख संयोजक सम्पादकज्यू, उपस्थित विशिष्ट महानुभावहरू र यो विमोचन समारोहमा निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूप्रति म अध्यक्ष महोदयको र सिंह परिवारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। बिहान मात्रै मलाई मेरो दिजु ले स्वागत भाषण तिमीले गर्नु पर्यो भनेर फोन गर्नुभएको थियो। कन्फ्युजन थियो कि के भन्ने भनेर। त्यसपछि मैले खोज्दै जाँदा एउटा कोटेसन चाहिँ भन्न उपयुक्त सम्झेको छु। Death is certain for the born and rebirth is certain for the dead. Therefore, you should not feel grief for what is ever ended. त्यसलाई गीतामा चाहिँ यसरी एक्सप्लेन गरेको रहेछ, जातस्य हि ध्रुवो मृत्यु ध्रुवम जन्म मृतस्य च तस्मात् परिहार्थे न त्वं शोचितुमर्हसि भनेको छ। त्यसले गर्दा यो उद्धरणको साथमा म आफ्नो स्वागत मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। शरीर नाशवान छ तर आत्मा रूपान्तरित हुन सक्ने ब्रह्माण्डीय ऊर्जा हो भन्ने विषयमा अब पूर्वीय दर्शनको मात्र नभएर पाश्चात्य वैज्ञानिक खोजको परिणाम समेत हुँदै गएको तथ्य हामी सबैलाई विदितै छ र सम्भवतः मलाई लाग्छ यस्तो प्रकारको स्मृति सभाहरू वा स्मृति ग्रन्थको विमोचनको यो समारोह पनि त्यो तथ्यको एउटा द्योतक हो। करिब 7 वर्ष अघि यो सातौँ पुण्यतिथिको सेरोफेरोमा आज हाम्रो यो समारोह हुन गइरहेको छ। यो प्रज्ञा प्रतिष्ठानकै प्राङ्गणमा हामीले साहित्यकार गोरखबहादुर सिंहको भौतिक शरीरलाई विदाई गरेको थियौँ र टाइम फ्लाइज, यो सातौँ वर्षमा आज यो पुण्यतिथिकै अवसर पारेर स्मृति ग्रन्थको विमोचन हुनु मलाई लाग्छ मलाई व्यक्तिगत रूपमा पनि एउटा सन्तोषको कुरा हो भन्ने म ठान्दछु। र यो स्मृति ग्रन्थभित्र उहाँको कथाकार व्यक्तित्व, परिवारको एउटा अत्यन्तै सम्मानित सदस्यको व्यक्तित्व र त्यसको साथसाथै उहाँको शासकीय र विकास प्रशासन सम्बन्धी व्यक्तित्वहरूलाई उजागर गरिएको यो एउटा सङ्ग्रहको रूपमा छ र यो विमोचनले एकचोटि फेरि हामी सबैलाई पारिवारिक हिसाबले पनि र उहाँको साहित्यकारको, कथाकारको व्यक्तित्वको हिसाबले पनि पुनः एकचोटि पुनर्जीवित तुल्याएको छ भन्ने मलाई लाग्दछ। र अत्यन्तै काठमाडौँ उपत्यकाको सकसपूर्ण ट्राफिक, कठिन यात्राको बावजुद पनि आमन्त्रित महानुभावहरूबाट जुन यहाँ उपस्थिति र आमन्त्रित प्रमुख अतिथिज्यू र विशिष्ट महानुभावहरूको विशेष उपस्थितिले यो समारोहलाई अझ बढी ऊर्जा प्रदान गरेको छ, अझ बढी यसलाई महत्त्वपूर्ण बनाएको छ र निश्चय पनि कथाकार गोरखबहादुर सिंहको स्मृति ग्रन्थको विमोचनको यो अवसरलाई नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो छानोमुनि सम्पन्न गर्ने एउटा दायित्व पुरा गरेर अत्यन्तै महत्त्वको सन्देश दिएको छ भन्ने म ठान्दछु। र पुनः एकपटक आमन्त्रित सम्पूर्ण महिला सज्जनवृन्द र विशिष्ट अतिथिज्यूहरूलाई म यो समारोहमा स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
माल्यार्पणका लागि प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। माल्यार्पणको लागि प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूलाई हार्दिक धन्यवाद। यसपछि हामी
कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेकपा सचिवालय सदस्य वामदेव गौतमज्यू, पूर्व मन्त्री बालाराम घर्ती मगरज्यू र माननीय प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेतीज्यू, प्राज्ञ सदस्यहरू, यो यस कार्यक्रममा सहभागी हुन पाल्नुभएका नेपाली साहित्यका सर्जक साधकज्यूहरू र गोरखबहादुर सिंहका र शारदाजीका परिवारका सम्पूर्ण सदस्यज्यूहरू र अन्य आमन्त्रित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म गोरखबहादुर सिंह, जो नेपाली साहित्यका विशिष्ट स्रष्टा हुनुहुन्थ्यो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
पूर्व मन्त्री आदरणीय जनार्दन शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व सभासद झट्टप्रसाद सुवेदीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
साहित्यकार गोरखबहादुर सिंहको स्मृति ग्रन्थ लोकार्पण एवं सातौं स्मृति दिवस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेकपाका थायी सचिवालय सदस्य वामदेव गौतमज्यू, पूर्व मन्त्री बालाराम घर्ती मगरज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका समादरणीय कुलपति प्राध्यापक गङ्गा प्रसाद उप्रेतीज्यू र प्राध्यापक मेरा आदरणीय गुरु पनि केशव सुवेदीज्यू, जसले अत्यन्त कठोर मेहनतका साथ यो स्मृति ग्रन्थ तयार पार्नुभयो। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य माया ठकुरीज्यू, लक्ष्मी मालीज्यू, पूर्व मन्त्री जनार्दन शर्माज्यू र अझ मैले बिर्सेँ हामी प्युठानीका अत्युच्च श्रद्धेय, हामी सबैले आदर गर्नुपर्ने हाम्रा गुरु मोहन विक्रम सिंहज्यू, जो हामी सबैका गुरु हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी हस्ती त हुनुहुन्छ नै, प्युठानी कम्युनिस्ट आन्दोलनका गुरु हुनुहुन्छ। र त्यसै गरी पूर्व सभासद झर्कु प्रसाद सुवेदीज्यू र मैले यति बेला सम्झनै पर्छ, धेरै धेरै सबै मान्यजन हुनुहुन्छ, परिवारजन हुनुहुन्छ गोरख दाईका, र सँगसँगै मलाई यहाँसम्म ल्याइपुर्याउने मेरा आदरणीय दाजु, श्रद्धेय दाजुहरू द्वय मधुसूदन पौडेल र केशवराज शर्मालाई पनि यति बेला मैले सम्झिन चाहेँ।
प्रमुख अतिथिज्यूको व्यस्तताको कारण अबको लागि आफ्नो मन्तव्यका लागि आजका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री वामदेव गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्ष महोदय, यो कार्यक्रममा विशिष्ट व्यक्तित्वका रूपमा उपस्थित हुनुभएका विशिष्ट अतिथि महानुभावहरू, विद्वान मित्रहरू, एकाडेमीका उपकुलपति, नेपालको कम्युनिस्ट आन्दोलनका मूर्धन्य व्यक्तित्व कमरेड मोहन विक्रम सिंह र अन्य भद्र महिला तथा सज्जनवृन्द, मलाई 3 बजे भन्दा पहिले नै जानुपर्ने एउटा अति आवश्यक समस्या परेको थियो। त्यसबाट चाँडै नै श्रद्धा सुमन व्यक्त गरेर जान पाउँछु कि भनेर आश गरेको थिएँ। त्यसै अनुरूप फेरि मैले अनुरोध गरेँ, 3 बजे जान पाए पनि 10-15 मिनट ढिला म आफ्नो कार्यक्रममा भाग लिन जानुपर्ने भएको हुनाले अरू धेरै विद्वानहरूको विचार प्रस्तुत हुने त्यो अवसर सुन्ने अवसरबाट म वञ्चित हुने भएँ। तैपनि स्वर्गीय गोरखबहादुर सिंहको बारेमा प्राध्यापक डाक्टर गोविन्द पौडेल लगायत प्राध्यापक केशव सुवेदीहरूले राम्रो जानकारी दिनुभयो। यो प्रमुख अतिथि भन्ने एउटा पदवी कार्यक्रमहरूमा यो संसारभरि हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर यहाँ नेपालमा प्रमुख अतिथि भनेर एकजना रहेकै हुन्छ। म त्यो प्रमुख अतिथिको आसन ग्रहण गर्न पाउँदाखेरि खुसी नै छु भन्न पर्यो, तर यस्तो नभएको भए हुन्थ्यो। साहित्यिक क्षेत्रमा दखल भएका व्यक्तित्वहरू, विद्वानहरू नै हुनपर्ने हो। राजनीतिक कारणले एउटा प्रतिष्ठा आर्जन गरेका व्यक्तिहरू सबै ठाउँमा प्रमुख अतिथि हुनुपर्ने। म यहाँ आउँदाखेरि नै मलाई आमन्त्रण गर्नेलाई त्यो अरू कसैलाई प्रमुख अतिथि बनाउनको निम्ति भन्नको लागि फोन गरिरहेका थिएँ, फोनै लागेन। गोरखजीलाई मैले धेरै पछि चिने। स्कुलमा पढ्दाखेरि चिनिए होला, जानिए होला, मेरो सङ्गत धेरै डिबी सिंहसित भयो। मैले बहुदल आइसकेपछि मात्रै चिन्ने मौका पाएँ। त्योभन्दा अगाडि नाम मैले सुने। निजामती कर्मचारी क्षेत्रमा स्कुलबाट त्यतातिर प्रवेश गर्नुभएको कुरो पनि मैले सुनेको हो, तर मेरो राम्रो चिनाजानी देखभेट त्यसपछि मात्रै भयो। प्युठानमा म 18 वर्षको उमेरसम्म बसेको हुँ। त्यसपछि प्युठान छोडेर म बाहिर नै गएँ र मेरो कार्यक्षेत्र बाहिर भयो। म प्युठान फर्केर जाँदाखेरि मैले चिन्ने जति प्युठान छोडेर गइसकेका छन्, कोही स्वर्गतिर गएका छन्, कोही बसाइ सरेर आप्रवासनतिर गएका छन्, कोही विदेशतिर गएका छन्। प्युठानमा बस्नेहरू कसैलाई पनि मैले चिनेन, कि त धेरै बुढा भएकाहरूलाई चिने, जवान व्यक्तिहरू कसैलाई चिन्न पाइनँ। त्यसो भएर जति तपाईँहरूले गोरख बहादुरजीको साहित्यिक क्षेत्रमा दखल भएको सम्बन्धमा जानकारी राख्नुहुन्छ त्यति मैले राख्न पाइनँ। सानै उमेरमा पार्टीको सम्पर्क र पार्टी कार्यकर्ताको रूपमा म 20 वर्ष भूमिगत रहेर काम गरेँ। त्यसो भएर मेरो सङ्गत बाहिर हुन पाएन। तर पछि मैले धेरै नजिकबाट उहाँलाई जाने, चिने। हाम्रो पार्टीको एउटा समर्थकको रूपमा, शुभचिन्तकको रूपमा उहाँसित धेरै पटक म बसुट गरेको छु। तर यो साहित्यिक क्षेत्रमा मैले उहाँलाई अध्ययन गर्न पाइनँ। उहाँका कृतिहरू अब मैले अध्ययन गर्ने छु। त्यो उहाँको कलम कथामा सबभन्दा धेरै, आख्यानमा केही थोरै, अरू कोही निबन्धमा र त्यस्तै समालोचनामा पनि उहाँको कलम चलेको छ, कृतिहरू प्राप्त होलान्। यो स्मृति ग्रन्थ पनि मैले अलि अगाडि पाएको भए उहाँको बारेमा दुई चारवटा कुरा भन्न पनि सक्थेँ होला। यहीँ आएर मैले हेरेँ, एउटा रचनामा 2005 सालमा जन्मेको भन्ने लेखेको रहेछ, अर्कोमा 2008 साल भन्ने छ। थोरै सम्पादनमा केही त्रुटि भएको जस्तो लागेको छ, त्यो संशोधन हुँदाखेरि ठिकै हुन्छ। त्यो मेरो आलोचना होइन, मैले खोज्दाखेरि केही पाइन्छ कि यहाँ बोल्ने मेरो मलाई विरोध गर्ने केही हुन्छ कि भनेर फेला पार्दा त्यस्तो किसिमको पाएँ। लुङ मेरो धेरै हिसाबले सम्बन्ध भएको ठाउँ हो। मेरो बाले त्यहाँ बिहा गर्नुभएको रहेछ, तर त्यहाँबाट बिहा गर्नुभएको आमा बित्नु भएपछि मेरो आमालाई बिहा गर्नुभयो र हामी धेरैजना जन्म्यौँ। तर पहिलेको आमाबाट एउटी दिदी हुनुहुन्छ जसलाई मैले धेरै माया गर्छु। त्यस भएर एक किसिमले मावली पनि भनेर भन्ने हो। एकपटक म भूमिगत कालमा त्यहाँ गएँ, कोही पाइन्छन् कि मावली भनेको, मावलीहरू त्यहाँबाट पछाडि सरेर सबै कोही बर्दिया कोही नेपालगञ्ज गएका रहेछन्। हाम्रो मामा एउटा मात्रै, केशवजीले त्यति जान्नुभयो कि जान्नु भएन। अब यो पछाडि सरेर बर्दिया जानुभयो। बर्दियामा जमिनदारी थियो। त्यो जमिनदारी भएको बेलामा म उहाँको घरमा गएको छु, बसेको छु। तर त्यता लुङमा पाइनँ। त्यो होला भनेर भन्ने ठाने, तर कम्युनिस्ट पार्टीले जिते होला भन्ने ठानेनन्। तैपनि मोहनजीको प्रभाव व्यापक थियो। म आफ्नो मावलीमा गएँ, मेरो मामाले चुनाव जित्नु भएको थियो र साँझ पर्ने बेलामा मोहन विक्रमजी आउनुभयो। लौ अनिरुद्ध, तिमीलाई बधाई त यसरी दिन्छु भनेर गालामा थप्पड लगाउनु भयो। उहाँलाई सम्झना छ कि छैन। अब यो मोहनको यही बानी खराब छ, उहाँहरूको ततममा पनि गर्नुहुँदो रहेछ। पछि मेरो मामाले भन्नुहुन्थ्यो, यो मोहनसितको सङ्गतले 15 सालमा म मन्त्री नै हुन पाइनँ भनेर भन्नुहुन्थ्यो। र त्यो प्रभावमा हामी ठुलो पङ्क्ति चाहिँ लागेको थियो र मैले बुझ्दा लुङका धेरै व्यक्तिहरू मोहनजीको प्रचारमा लागेका थिए र त्यो प्रचारमा लाग्नेहरूमध्ये लुङका उहाँका कार्यकर्ताहरू धेरै थिए र उहाँ मोहनजीले सांस्कृतिक अभियान चलाउनु भएको थियो। जो युवा जोस, युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने, हो त्यसैभित्र हामी सबै हुर्क्यौँ। गोरखजी पनि उहाँको बाल्यकालदेखि नै काङ्ग्रेसको प्रभाव भएन, कम्युनिस्ट पार्टीको प्रभाव, त्यो मोहनजीको प्रभावले उहाँ कम्युनिस्ट पार्टीप्रति नै प्रभावित हुनु, वामपन्थी नै हुनुभयो। धेरै भन्दैन, फेरि पनि श्रद्धा सुमन उहाँप्रति व्यक्त गर्न चाहन्छु, परिवारहरूप्रति आदर सम्मान प्रकट गर्छु। यहाँ आउनुभएका विद्वान व्यक्तित्वहरू उहाँहरूप्रति पनि आदर प्रकट गर्छु र म त मोहनजीको एकलव्य चेलो, मसित कहिले पनि तिम्रो बुढीआमालाई मलाई गुरु दक्षिणा भनेर माग्नु भएको छैन र उहाँकै नामबाट आन्दोलनमा सामेल भएको हुँ र त्यस भएर उहाँलाई पनि सम्मान व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
मन्तव्यका लागि आजका प्रमुख अतिथि पूर्व उप प्रधानमन्त्री वामदेव गौतमजीलाई हार्दिक धन्यवाद। अघि पनि मैले उद्घोष गरिसकेको थिएँ अतिथि आसन ग्रहणमै नेकपा स्थायी समिति सदस्य मणि थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र मन्तव्यको क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति प्राध्यापक गङ्गा प्रसाद उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समारोहका सभापतिज्यू, वरिष्ठ वामपन्थी नेता नेकपा मसालका सचिव मोहन विक्रम सिंहज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू, पूर्व मन्त्रीहरू, माननीय सांसदहरू, र उपस्थित गोरखबहादुर सिंहसँग नजिक रहेर काम गर्नुभएका उहाँका शुभेच्छुकहरू र विशेष गरी गोरखबहादुर सिंह श्रद्धा सुमन भन्ने जुन स्मृति ग्रन्थ निस्किएको छ त्यसका सम्पादक र यसमा लागि पर्ने अन्य विद्वान साथीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, गोरखबहादुर सिंहको बारेमा उहाँप्रति श्रद्धा जनाउन हामीहरू यहाँ भेला भएका छौँ र उहाँको बारेमा, उहाँको साहित्यिक यात्राको बारेमा विशेष गरी विशद चर्चा दुईजना विद्वानहरूले गरिसक्नु भएको छ। केशव सुवेदी ग्रन्थका सम्पादक र हाम्रो सहकर्मी प्राज्ञ साथी गोपेन्द्र पौडेलजी। र त्यसैले त्यो उहाँको साहित्यिक परिचय पसेर म आफ्नो मन्तव्यलाई लामो बनाउन चाहन्न, त्यसको पुनरुक्ति पनि हुन्छ। मैले मेरो प्रभाव, उहाँप्रतिको प्रभावको केही मेरो आफ्नो अनुभव छ, त्यही म यहाँ व्यक्त गर्दै उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आकल जोकल मुलुकका महत्त्वपूर्ण पत्रिका गरिमा, मधुपर्क र अरू यस्तै यस्तै केही पत्रिकामा उहाँका प्रभावकारी कथाहरू पढ्दा एक प्रकारको स्थापित कथाकारको छाप ममा परेको थियो र पछि सशरीर उहाँसँग भेट भनेको मेरो धेरै पछाडि भयो। यहाँ अहिले यो उहाँको जीवनवृत्त पढ्दा हुँदै 2020को दशक अथवा 70 सालको परिवर्तनपछि 20को दशकले को एउटा तरङ्गमा धेरै मान्छेहरू सिर्जना भएका छन्, राजनीतिमा, साहित्यमा, संस्कृतिमा र अर्को अभियन्ताको रूपमा। र ती व्यक्तिहरूको आफ्नो आफ्नै किसिमले आफ्नो आफ्नो ठाउँबाट मुलुकलाई रूपान्तरण गर्ने र यो अवस्थामा ल्याइपुर्याउनका निमित्त उल्लेखनीय भूमिका रहेको छ।
यसै बिचमा एउटा सानो जानकारी गराउँदैछु। प्युठानी स्रष्टा मदन केसीको आत्मवृत्तान्त झिमरुकको तिरैतिर छिट्टै प्रकाशित हुँदैछ। उहाँलाई हार्दिक बधाई र साथमा शुभकामना पनि। यसै क्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापनसहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि स्मृति ग्रन्थ प्रकाशन समिति या सम्पादन मण्डलका सदस्य साहित्यकार आदरणीय रमेश गिरीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सन्तोष श्रेष्ठज्यू। यहाँ हामी सबैलाई थाहा छ उहाँ चर्चित सङ्गीतकार हो। आज यस कार्यक्रममा उद्घोषकको भूमिका पनि निर्वाह गर्नुभएको छ। यस समारोहका अध्यक्षज्यू एवं साहित्यकार गोरखबहादुर सिंहको धर्मपत्नी शारदा सिंहज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, माननीय मन्त्रीज्यूहरू, पूर्व सभासदज्यूहरू, पूर्व मन्त्रीज्यूहरू लगायत वरिष्ठ साहित्यकारहरू यहाँ हुनुहुन्छ। यो गरिमामय कार्यक्रम हो। हामीले कार्यक्रमलाई छोटो गर्ने र धेरै लामो नगर्ने भनेको अनुसार हामीले कार्यक्रम छोटो गर्दाखेरि सबैलाई चाहिँ हामीले बोल्नको लागि हामीले मौका दिन असमर्थ रह्यौँ र सबैको सल्लाह पनि यही नै रह्यो। र विशेष गरी गोरखबहादुर सिंह को हुनुहुन्थ्यो भन्ने बारेमा यहाँहरू सबैलाई थाहा छ र जसले उहाँले नजिकबाट चिन्नु हुँदैन थियो उहाँहरूले पनि आज यस यो कार्यक्रमबाट, यो विमोचन कार्यक्रमबाट धेरै थाहा पाउनुभयो जस्तो मलाई लाग्छ। र विशेष गरी यो परिवारले ढिलो भए तापनि यहाँहरूलाई थाहा छ, यो कुरो पनि आयो, उहाँ दिगम्बर भइसकेपछि उहाँले चाहिँ धेरै गर्ने चाहना गर्नुभएको थियो र उहाँको बारेमा मलाई चाहिँ दुईवटा कुरा उहाँको बारेमा गर्व लाग्छ मैले गर्न सकेको। एउटा, उहाँ जिउँदै हुँदै मैले उहाँको बारेमा लेखेँ, त्यो हाम्रो अन्तर्ध्वनि भन्ने पत्रिकामा प्रकाशित छ, त्यसको चाहिँ केही सम्पादन गरेर यसमा पनि प्रकाशित छ। र दोस्रो कुरा, राप्ती साहित्य परिषद भन्ने संस्था छ जुनमा म महासचिव छु। त्यो संस्थाले उहाँलाई राप्ती साहित्य पुरस्कारबाट सम्मानित गर्यो र त्यो पुरस्कार उहाँ बिरामी भएको हुनाले उहाँ लिन जान पाउनु भएन। राप्ती समाज काठमाडौँ र राप्ती साहित्य परिषदले हाम्रो नारायण प्रसाद शर्माज्यूको नेतृत्वमा हामीले उहाँकै घरमा गएर हामीले त्यो पुरस्कार हस्तान्तरण गऱ्यौँ। र मलाई लाग्छ उहाँ जीवित हुँदाको अन्तिम जुन यो सम्मान कार्यक्रम, पुरस्कार वितरण कार्यक्रम त्यही नै हुन पुग्यो। र उहाँ हामीले यति धेरै मान्छेहरू यहाँ आउनुभयो, हामीले 2-3 दिन भयो आज कार्यक्रम गर्ने कि नगर्ने, यति हतारमा के गर्ने भन्ने बारेमा थियो। उहाँको छोरा अमित सिंह हुनुहुन्छ, उहाँ पनि बाहिर जानुपर्ने, तैपनि हामी केशव सुवेदी, म, त्यसपछि हाम्रो अमित सिंह तिनजना मिलेर ल गरौँ, अब यति 2-3 दिनमा हामीले चाहिँ कार्यक्रम कस्तो हुने हो भन्ने थियो। र उहाँको जुन एउटा श्रद्धाले चाहिँ विशिष्ट व्यक्तित्वहरू यहाँ आउनुभयो, हल चाहिँ खचाखच भरियो। हल भरिनु पनि ठुलो कुरा छैन, गुणस्तरीय व्यक्तिहरूले हल भरियो। त्यसकारण उहाँको परिवारहरूदेखि हामी यसमा लाग्ने गोरखबहादुर सिंह श्रद्धा सुमन यो प्रकाशन गर्न लाग्ने हामी एकदम खुसी भएका छौँ। र विशेष गरेर अब हाम्रो कार्यक्रम अन्तिम अवस्थामा आइसकेको छ। आजको कार्यक्रममा यो कृति सबैलाई वितरण गर्ने कार्यक्रम पनि छ र जलपान गरेर मात्रै गइदिनु होला भन्ने म अनुरोध गर्छु। र म छोटकरीमा हुन त कुरो आइसकेको छ, मैले उहाँलाई चाहिँ आफूले हेर्दाखेरि चार प्रकारमा विशेष गरी एउटा चाहिँ उहाँ अध्ययनशील व्यक्तित्वको रूपमा लिन्छु र मैले उहाँ 2 वर्ष जतिमा निकै नजिक भएर उहाँसँग काम गरेँ। र उहाँले चाहिँ जहिले पनि पढ्नलाई चाहिँ कहिले पनि म पनि लास्ट लास्टमा पढ्थेँ, उहाँले पढ्नलाई उमेरले छेक्दैन भन्नुहुन्थ्यो। उहाँ 2063 सालमा काठमाडौँ विश्वविद्यालयबाट एमफिल गर्नुभएको थियो। उहाँ चाहिँ 2069 सालमा बित्नुभयो। उहाँले 2043 सालमा एमबिए गर्नुभयो, 55 सालमा एमएड गर्नुभयो। र अरूलाई देखाउनलाई पनि, किनभने पढ्नको लागि चाहिँ उमेरले छेक्दैन भनेको हुनाले 63 सालमा 2005 सालमा जन्मेको मान्छे 63 सालमा कति वर्ष हुन्छ, त्यस बेला उहाँ एमफिल गर्नुभयो र उहाँ पिएचडी गर्ने पनि धोको थियो। र उहाँले साहित्यमा म धेरै काम गर्छु भन्नुहुन्थ्यो। त्यसकारण अध्ययनशील र अरूलाई ऊर्जा दिने व्यक्तित्वको रूपमा लिन्छु, एउटा उहाँको गुण। अर्को कुरा साहित्यिक कृतिहरू, एउटा सरकारको चाहिँ एलडिओ हुनुभयो, सिडिओ हुनुभयो, त्यसपछि परीक्षा नियन्त्रक हुनुभयो, सहसचिव हुनुभयो। त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ लगभग दर्जनभन्दा बढी गुणस्तरीय कृतिहरू प्रकाशित गर्नुभएको छ। र उहाँको कृतिहरू अहिले ब्याचलर्स लेभलमा कुनै कृतिहरू पढ्छौँ, कोर्समा राखिएको छ, त्यो धेरै ठुलो कुरो हो। जस्तो उदाहरणको रूपमा चाहिँ भाषणको तयारी कथा सङ्ग्रह 2049, आलु प्याज प्याज आलु कथा सङ्ग्रह 2061, खप्तड सन्दर्भ सामग्री 2040, बिर्सन नसकिने मान्छे 2040, जातपातको कथा 2041, अल्छीको औषधि 2057, खरायो र कचुराको दौड 2060, सुनको सियो 2060, जुत्ते घरको मर्म 2064 लगायत उहाँले चाहिँ 80 दिनमा विश्व भ्रमण 2058, माकुरोको जालो 2066 लगायतका धेरै कृतिहरू उहाँले चाहिँ उहाँबाट प्रकाशन भएको छ। त्यसै गरी उहाँलाई चाहिँ विशेष गरेर हामीले कसरी चिन्छौँ भने अत्यन्त स्वच्छ छविका प्रशासक। उहाँले चाहिँ कहिले पनि चाहिँ अरूलाई पनि सोध्न जाँदाखेरि जस्तो केही कुरा गर्ने त तिमीहरू आफै गर्नुपर्छ, लोकसेवा दिनुपर्छ, सोर्स लाउने कुरा नगर्नु भन्नुहुन्थ्यो उहाँले। र आफूले पनि जस्तो उहाँको एउटा उदाहरण के छ भने उहाँ पाठ्यक्रम विकास माध्यमिक स्तरीय पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास परिमार्जनको क्रममा उहाँले चाहिँ एउटा व्यक्ति जुन हुनुहुन्छ उहाँको चाहिँ कविता उहाँको कारणले राख्नु भएको रहेछ। उहाँले जब कि चिन्दै चिन्नुहुन्न थियो, पछि उहाँ आउनुभयो, आइसकेपछि उहाँलाई चाहिँ एउटा स्याउ र एउटा फुल ल्याएर चाहिँ टेबलमा राखिदिन आउनुभएछ। को हो तपाईँ त म चिन्दैन भन्नुभयो उहाँले। त्यही नचिन्नु हुँदैन, नचिनेर मेरो कविता राखिदिनु भयो। नेपालमा सोर्स पोस्ट नभएर केही पनि हुँदैन, एउटा कोर्समा राख्ने कुरा तपाईँले मलाई चिन्दै नचिनेर मेरो कवितालाई राम्रो राखेर मानेर तपाईँले चाहिँ कोर्समा राखिदिनु भयो भने भन्न आउनुभयो अरे फुल लिएर। भनेपछि उहाँ त्यस्तो व्यक्तित्व पनि हो, निष्कलङ्क व्यक्तित्व हो। अनि उहाँ चाहिँ अर्को व्यक्तित्व भने समाजसेवी पनि हो। उहाँले चाहिँ जस्तो यो नारायणी साहित्यिक समाज, टोल सुधार समाज शान्तिनगर, कर्मचारी सङ्गठन, त्यसपछि बाल साहित्य समाज, सुभाष स्मृति प्रतिष्ठान लगायतका सङ्घ संस्थाहरूसँग पनि उहाँ चाहिँ साहित्यमा नजिक हुनुहुन्थ्यो। र अर्को कुरा यहाँ राजनीतिक पाटो पनि आयो। राजनीतिक पाटोमा मैले लेखेको पनि केही कुराहरू छ। उहाँले यस्तो खतरा खतरा काम गर्न चाहिँ उहाँ चाहिँ सानैदेखि रुचाउनुहुन्थ्यो। उहाँ चाहिँ मोहन विक्रम सिंह यहीँ हुनुहुन्छ, मोहन विक्रम सिंहको बारेमा पनि मैले लेखेको छु, मोहन वैद्यको बारेमा पनि मैले लेखेको छु। अब उहाँले के भन्नुभएको छ भने 2025-26 सालतिर मोहन विक्रमले पठाएको चाहिँ पम्पलेट बोकेर म चाहिँ के अरे चित्रबहादुर केसीलाई पुऱ्याउन जान्थेँ। त्यो बेला चाहिँ कहाँ त्यो खरा अर्काको लेखमा झन्डै मरियो भन्ने मलाई भन्नुभएको थियो। त्यसपछि त्यस्तै गरेर उहाँले चाहिँ फेरि यो इन्डियाबाट चाहिँ यो सुपुत्र अमित सिंहलाई तिमीहरूले तिम्रो बुवालाई चिनेन, उहाँ धेरै हाइट भएको मान्छे हो, चिनेनौँ भनेर घचघच्दा घचघच्दा उहाँले चिन्न त चिन्नु भएको छ, तैपनि अब व्यस्तता कहिले कता कहिले कता जागिरको पनि व्यस्तता हुन्छ। त्यो क्रममा आज जुन भयो, आज भए पनि कार्यक्रम चाहिँ राम्रो भयो। सबै यस बेलासम्म उपस्थित हुनुभयो, प्रबुद्ध वर्गहरू यहाँ मञ्चमा बस्नुभएको छ, साहित्यकारहरू मञ्चमा पछाडि बस्नुभएको छ। यो कार्यक्रम अत्यन्त गुणस्तरीय रूपमा सम्पन्न भयो भन्ने हामीलाई लागेको छ। जुन आफू केही समय जीवित हुँदाखेरि जुन गर्न चाहनु भएको चिजहरू छ उहाँहरूलाई थाहा छ, त्यो उहाँहरूले पक्कै पुरा गर्नुहुनेछ भन्ने हामी आशा राख्छौँ। त्यसमा हामीले भरपुर सहयोग अहिलेसम्म गरिरहेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। यति भन्दै हाम्रो स्वागत मन्तव्य गर्ने हाम्रो आदरणीय देवेन्द्र सुवेदीज्यूले पनि भन्नुभएको थियो, आजकल मान्छे सबै बेफुर्सदी हुन्छ, काठमाडौँमा झन् धेरै गाह्रो हुन्छ, राजनीतिज्ञज्यूहरू यहाँ आउनुभएको छ, उहाँलाई एकछिन पनि फुर्सद हुँदैन। त्यति हुँदाहुँदै पनि हाम्रो चाहिँ 2-3 दिनको एउटा सानो निमन्त्रणालाई स्वीकार गरेर आजको कार्यक्रममा आइदिनु हो र यो आजको दिन स्वर्गीय गोरखबहादुर सिंहलाई छुट्याइदिनु हो। त्यसको लागि हामी सम्पूर्ण यो गोरखबहादुर सिंह स्मृति ग्रन्थ प्रकाशन समितिको तर्फबाट र परिवारको तर्फबाट हार्दिक धन्यवाद दिँदै मेरो चाहिँ धन्यवाद मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।